लगभग सुँगुर बनिसक्नु आँट्यो है,
ल पुग्छ, झन्डै पुगिहाल्छ।
गएको छ नि मजाले है।
यति कता
ए त्यहीँ नधु न, त्यहीँ त
ढुङ्गा लगाउँ त हेर्छ।
आन्द्रा उसिन्नुपर्छ नि आन्द्रा, तर यो धुवाइ नै सफा गर्नुपर्छ हौ पहिलो कुरा त।
अन्त उसिन्नु पो पर्छ त।
यो बनाउनु
यत्रो तेल त हराइगयो।
तेल त साँच्चै अझै हाल्नु पर्ने रहेछ क्या हौ।
म जान्छु हो तुम्बा। बस्नु न, तरकारी पाक्दैछ, खाएर जानु तुम्बा।
तुम्बा भनेको हामी सानो तुम्बा
अँ बाप।
प्रवेश कति हाल्छ, धेरै त हाल्दैन होला।
म जान्दिनँ। ए।
म त सधैँ जस्तो खानै सकिनँ होइन, कस्तो खतरा खै कडा हुने हो है। सानो चाहिँ नपत्याएर 10वटा जति राखेको थिएछ कि सकेन यसले खानु। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि एकपटक न्यानो अभिवादन गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज पनि तपाईँहरूको निम्ति भनेर मैले चाहिँ यहीँ तल हाम्रो दाइकोमा कालो सुँगुर काट्दै गरेको भिडियो छ, त्यो लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर भरपुर मनोरञ्जन लिइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र तुरुन्तै म भिडियोलाई अगाडि पनि बढाउन चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो channel Village Life Marigold Labung. Ilam जिल्लाको सुदूर पूर्वी गाउँ सूर्योदय नगरपालिकाको पनि अत्यन्तै सुदूर पूर्वी गाउँ समालबुङ भन्ने ठाउँबाट हामी च्यानललाई सञ्चालन गर्छौँ र संसारको हरेक कुनाबाट जोडिएका मेरो परम प्रिय दर्शक महानुभावहरूलाई फेरि पनि एकपटक हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा स्वागत अर्पण गर्दै म भिडियोलाई अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नुहोला है त। अहिले चाहिँ मौसम बिहानीको छ, म तल जाँदैछु, थाहा छैन सुँगुर काटे काटे, म पुगेर आउँछु ल। आऊ ल, अहिले कति टाइममा आउँछौ? 1 घन्टामा आऊ ल, झरिहाल है। म जाँदैछु, अहिले दिपा आउँछ होला, ऊ चाहिँ खोले बनाउँदैछ। सायद मलाई लाग्छ सुँगुर चाहिँ काटिसक्यो होला, किनभने म अलिक ढिलो भयो बिहान। अहिले 7:30 भइसकिसक्यो होइन। बिहानको ड्युटी पुरा गर्दाखेरि निकै टाइम लाग्छ, त्यो भएको कारणले गर्दा अलिक ढिलो भइगयो। तर हुन त काटेको हो भनेदेखि त फोन पनि गर्नुपर्ने थियो मलाई, फोन चाहिँ गर्नु भएन। हाम्रै दाइ, मेरो दाइ माइला दाइकोमा चाहिँ सुँगुर कटाइ हुँदैछ क्या आज, अनि त्यतातिर जाँदैछु। चिसो चिसो मौसम छ, चिसो मौसममा अगाडि बढ्दैछु म, शीतै शीत छ भुइँभरि। यहाँ चाहिँ अलैँचीलाई पानी मजाले लागिरहेको छ बिहानै, स्प्रिङ्कल घुमाइ कस्तो खतरा छ हेर्नु, यहाँसम्म आइपुग्दो रहेछ पानी त, चिसो पानी दामी छ क्या यहाँ अलैँची। अलैँची पहाडको कालो सुन, विशेष गरेर इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङै होला सायदै अलैँची उत्पादनमा एक नम्बरमा त। त्यही भएर ताप्लेजुङको मान्छेको चाहिँ राम्रो हुन्छ अरे क्या आय स्रोत त्यो अलैँचीले गर्दाखेरि भन्छ नि, आर्थिक स्थिति। अलैँची त हुनु पनि एकै मन भयो भने पनि अहिले 1,05,000 10,000 होला, अनि 10 मन जति बनाइयो भनेदेखि त कति दामी हुन्छ। काटेको छैन क्या हो, मान्छे त छैन। म जाँदैछु यहाँ तल्लो घर हो, सुरु गरिसकेँ क्या हो, हेर्दै जानुपर्छ। यहाँ तल्लो घर म जाने चाहिँ यहाँ तल मान्छे त पुरा बोलिरहेको छ, सुरु गरेछ क्या हो साथीहरूले। तल्लो साइडमा केराको पत्ताहरू त यहीँ छ, यताबाट जाउँ है, यो साइडबाट छैनै क्या हो, होइन सुरु भइसकेको छ। आवाज म सुन्दैछु नि त। ल यहाँनिर चाहिँ हाम्रो काम भइरहेछ।
ल लडिसकेछ अघि नै। अब्बैलु निकै जोडले खुन फालेछ नि।
1.5 महिना।
यता चाहिँ हाम्रो बाख्राको पाठाहरू राखी छोडेको छ। ल यहाँ रहेछ हाम्रो पाठा पाठीहरू चाहिँ। सुँगुर चाहिँ यता बन्दैछ,
त मरिगयो नि।
सुँगुर हाम्रो यहाँ बन्दैछ है खतरासँगले। अब त्यसलाई नजिकबाट साह्रै धेरै देखाउनु पनि मिल्दैन, त्यो भएर टाढो टाढोबाट लिँदैछु। बिहानीको मौसम छ। यहाँ चाहिँ हामी 3-4 जना भेला भएर, कति 5 जना रहेछ हामी भेला भएर चाहिँ सुँगुर चाहिँ घोचिसकेको रहेछ होइन। अनि त्यसको चाहिँ त्यो छालाहरू पिल्छाउने काम भइरहेको छ। अनि हाम्रोतिर चाहिँ यस्तो छालाहरू सुँगुरलाई पिल्छाउँदाखेरि चाहिँ त्यो ग्यासको प्रयोग गर्छ नि त। पहिला पहिला चाहिँ हामी मसिनो हुँदा चाहिँ खरले झ्यापझ्याप हिर्काउँथ्यो होइन, खर अथवा बाँसको त्यो भाटाहरू फुटाएर जति बेला चाहिँ। अनि त्यो उयो थिएन नि त, ग्यास थिएन नि त। त्यस पछाडि मट्टीतेलले पनि, मट्टीतेल दलेर पनि आगो लगाउने गर्थ्यो पछिबाट चाहिँ। अनि अहिले चाहिँ त्यो सबै छोडेर ग्यासले चाहिँ छिट्टो हुँदो रहेछ, अनि त्यो गर्ने गर्छ। अब कतिले चाहिँ तातो पानी लगाएर पनि पिल्छाउने भन्छ होइन, तर त्यसो गर्दा चाहिँ अलिक मासु गिलो हुन्छ अरे क्या, तर तातो पानी चाहिँ लगाउँदैन। अनि अहिले चाहिँ हामी चाहिँ यो ग्यासको प्रयोग गरेर सुँगुरलाई चाहिँ बनाउने गर्छौँ। यसरी बन्दैछ, पर साथीहरूले बनाउँदैछ। कुकुरहरू दुईवटा यहाँ बसिरहेको रहेछ है साथीहरू। आइज बच्चा, त्यहाँ बसिरहेको रहेछ दुईवटा चाहिँ। यहाँ चाहिँ बाख्राले कतिवटा ब्याएको छ नि त, हेर्नु नि।
के भयो त बसन यो?
अलिक हान्न जोडले।
होइन जाँदैन त।
यहाँ चाहिँ हाम्रो बाख्राहरूको बच्चाहरू चाहिँ यतातिर खेलिरहेको छ। यसले त तिनवटा पो ब्याएछ कि क्या हो, तिनवटा ब्याएछ। बुढी माउले ब्याउनु बाँकी नै रहेछ, बुढी माउले ब्याउनु बाँकी नै रहेछ। यसको ए यो कालो रहेछ यसको बच्चा, ममता छैन हौ। गाडी लाग्यो है फिक्कलतिर, उकालो गयो गाडी। ओइ किन सुतेको त हो बारीमा? यो अलिक पारा ल्याउँदैन नि त।
होइन नि, मासु त खमतो चाहिएको त।
ए त्यहीँ नधु न, त्यहीँ त
अब
ढुङ्गा लगाउँ त हेम सर।
घट्दै जान्छ त पर्दैन अन्त।
हो
जगर देखिन्छ नि।
गएको छ नि मजाले है। ल अब चाहिँ लगभग सुँगुर बनिसक्नु आँट्यो है,
यहाँ पनि छ नि त एउटा।
ल पुग्छ, झन्डै पुगिफाल्छ
ल यो
त्यतिमा त आँट्छ हौ। ल पल्टायो सुँगुर अब चाहिँ।
तानो हो केटा।
ए भुइँभरि पारी गयो नि।
लगाए ल।
ल पुछार त यहाँ पो आइपुग्यो त, पुछार यहाँ आयो।
त्योहरू ल्याउँ है।
त्यति साह्रो सामानहरू
यो ल्याउनु त त्यो मुटु कलेजो राख्नु। जति नै बल्यो अब यतिको यस्तो भयो।
कटाइ सुरु भयो है अब चाहिँ।
हुँदैन, फ्याटै हुँदैन यसको। फोन रहेन, खत्तम खत्तम फोन छैन
ल खत्तम गऱ्यो।
कोठार गएछ भने
है भन्छ।
आफ्नो आफ्नो ठाउँको हुँदो रहेछ नि।
अदुवालाई के भन्छ?
अब
होइन होइन, एकछिन, एउटै थाङ भन्छ है,
पोथाङ फियो
होइन त्यो फियो फियो
यो भन्छ कि
फियो पो त।
फियोलाई
बर्की पनि भन्छ नेपालीबाट होइन।
आन्द्रा भुँडी आयो, आन्द्रा भुँडी।
होइन पिस।
गऱ्यो भने चाहिँ मलाई अलिक फाइदा हुन्थ्यो।
वेट गरौँ न। वेट गरौँ।
कता कता फिक्स बाँड्ने मासु कता घटाउनुपर्छ कता बढाउनुपर्छ भनेर।
ए
योसँग काँटा यिनीहरू उति छ, काँटा यहीँ छ, बाँस उहीँ छ भनेको मैले चाहिँ।
मदन भाइ
दुईवटा फिला 24 किलो।
सपोज मात्र सपोज।
ल अब हामी मासु ओसार्दैछौँ मासुतिर। हो ल हामी चाहिँ अब माथिल्लो साइडमा जाँदैछौँ काट्नुको लागि। अब यता त यहाँ चुलामा आगो बल्दो रहेछ, यहाँबाट जाँदैछौँ।
अँ।
ल अब यहाँ चाहिँ हामी आँगनमा चाहिँ ठ्याक्क बनाउने हो।
मासु
70 75 किलो जस्तो।
ल त मैले 75
65 चाहिँ हो,
बेच्दाले 65 हेर्नु हो।
65 70 त भनेको
दल्नु है रङ,
अघि नदलेको पो।
अघि ठुलोमै दल्दा चाहिँ सजिलो हुन्थ्यो नि।
निको छ।
निको छ, घाम छिप्पिँदै गयो। अब चाहिँ हात भेट्छ है रविन्द्रजु।
मासुमा चाहिँ नलदार्नु, छालामा मात्र न, छालामा मात्र।
यहाँ हामी चाहिँ आन्द्रा धुँदैछौँ।
ओ यो खै उहिले
के छ यो आन्द्रा धुवाइ हुँदैछ यहाँ, अझै मजाले गएछ हौ घर।
कहाँ गएछ सर? ए थाहा पाएन हुन्छ यति यो
अलिक पर राख्न त्यो उयो चाहिँ होइन, मतलब हो त्यो चाहिँ। अनि त्यो बाउलाई सुर्काउनु पर्दैन,
पर्दैन।
अबै बाउको छोरा हो नि त हामी है।
अनि
ल यहाँ आन्द्रा धुवाइ हुँदैछ, पानी भरिँदैछ है।
सुँगुरको चाहिँ छिटो हुन्छ, बाख्राको चाहिँ म चाहिँ धुँदिनँ ल।
बाख्राको अलिक सानो हुन्छ नि त आन्द्रा, त्यही भएर।
होइन नि, धुनै गाह्रो क्या।
यहाँ छ एक झक छ यहाँनिर। आस्ते गुरुजी, आज कसको पनि जानुपर्ने मेलो?
भयो त बसन्त
ए दुई भाइ के बिस्तारै गएर भरे एक घन्टा ढिलो आउँदा भइगयो नि, भरे आधी घन्टा बढी लाग्दा भइगयो नि।
कम्ती छैन काम यार, आफ्नो चिया पहिले काटिसक्यौँ।
तेरो त सकिगएको रहेछ हौ अब,
कहाँ सक्छ भाइ?
होइन मतलब जुन स्किप छ नि सुरु भयो है पर, यता तौलाई सुरु भइसकिसकेछ।
पापाको माथि पापाको तौलिन्छ।
त्यही त।
होइन म मिलाउँछु।
यस्तै चिया खानुहोस् है।
हुन्छ।
यो चाहिँ कान छाला किन दाजु, यो के को हो यो?
त्यो त चेपो होइन दिपक
ए
होइन, त्यो चेपु र त्यो थुचुना चाहिँ तल ऊ
र सोमाङले भने
कसलाई?
त्यो हो, त्यो लैजा, त्यो सोमाङले भनिरहेछ।
सोमाङले हो उयो नात्री फुटेको फुटेको छ कि यो। अरे को पो एम सर हो?
फिक्का चिया हो नि त। हेमसर र को बोल्दैछ होला के त हो,
त्यो डल्लो लगा त, डल्लो लगा न।
अहिले यो चाहिँ मार्दैन क्या हो?
ए के भन्छ?
ए यहाँ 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 ल्याउ त, यहाँ ल्याउ न।
भेट्नु
हुन्छ।
हो।
साँच्ची बाबा उतै छ अहिले?
हजुर,
ठिकै छ हौ बुढो मान्छे।
कोही कोही बेला यसो भ्रमण गर्नु पऱ्यो नि।
खतरा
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 सक्दैन भने।
आयो
सक्दैन।
पुकार भाइलाई कति छ भाउजू?
1 किलो।
नमानेको त्यसले खानु किन हौ?
एकछिन पर्खी ल, नगर्नु गिदी।
मैले हो त।
ए लगाऊ 900 भयो।
अनि यो कति छ हौ?
एकचोटि
मैले चाहिँ
न त घरमा गएको भए त ह ह ह गर्नु पर्यो।
म चाहिँ किन हाँसेँ हाँबसन
1 किलो कसलाई? कम्ती दामी मासु चाहिँ होइन नि, यो के गर्नु र?
ल हालिदियो, यहाँ पनि हाल्नु दुईटामा। यो तरकारी आयो, तरकारी खायो तरकारी।
लु भयो।
अब कति छ काट्नु? त्यति बसाउँदै गरौँ न।
र त बसाउँदै गरौँ एकैछिनमा।
लु यो मेरो है फाल्टै। अमुल घरको पनि
अरे तेल धेर भएन,
रोटे त छ यो।
लोते होइन नि यो सुँगुरको त मासै रातो हो नि त।
के हो र?
हेमसायर यो फर्मको सुँगुरको यस्तै हो, मासु नै रातो हुन्छ। आउँदैछ अझ एक थाल माथिबाट। हजुर होइन ठिक छ, ठिक छ, छोड्दैन। एकदम खरिएकै राम्रो नि त यो त मासु त। हर्दी हो त्यो।
रक्सी हाल्ने हो भने त हल्दी
दुई थाल आयो,
लगाइदिउँ
लगाइदिउँ।
एक थाल
सानो भए पनि चलाउनु।
यहाँ त भेटिनँ हौ।
अट्ला नि त नि, अट्छ होला।
कस्तो भयो भाइ?
हजुर अनि ठिक छ, ठिक।
बुहारी
तर यो चाहिँ कस्तो भने नि
नखाए पनि के गर्नु, यहाँ पकाइदिनु पर्यो।
बुहारीले सुहाउँदो रहेछ नि।
सुहाउँछ नि, उसले खाँदैन फेरि हो।
ल त नखाए पनि रहेछ।
दुःख मात्रै गरिदिएको, अरूको लागि भयो।
भाइ म पुऱ्याएर आउँछु ल।
ल आइहाल्नुहोस् ल।
ल ल।
अलिक उयो लागेन नि हल्दी
हल्दी लागेन,
लगाइदिउँ,
लगाइदेऊ न, अलिक लगाऊ साँच्चै लागेन हौ।
लाग्दैन रहेछ नि, बिस्तारै लाग्छ।
चुला त है
खतरा पोलेर
खुल्ला छ नि त यहाँ।
त्यसको तेल त हराइगयो।
तेल त खासै अझै हाल्नु पर्ने रहेछ क्या हौ। बेसार यता डल्लो परिरहेको छ, अझै चलाउनुपर्छ, डल्लो परेको छ बेसार। आगो पनि मजाले लागिरहेको छ। कितलीको स्थिति चाहिँ यस्तो छ, डढेर होला।
ए
यो त लागेन भने लाग्दा हुन्छ अलिकति, तर हुन्छ होला हौ। होस् होस्, नलगाउँ नलगाउँ।
अब यिनीहरूलाई दिनु होइन, भित्र पो हालिदिन्छु त। पाक्छ हौ है तर यो
ए पाक्छ होला हौ।
सिटी लाग्न आँटेको छ, सिटी लाग्न आँटेको छ।
मैले कोइला थपिदिएको
ए अनि यो खाना, यो सब्जी पाक्दा पाकिहाल्छ।
त्यसो त यसलाई रक्सी लाउने हो। हजुर रक्सी लाउनु पर्छ।
सादा
को कोले खाँदैन सोधेर है। ल मासु पनि काटिसक्यो, अब यहाँनिर लोड हुँदैछ बाइकमा। यो चाहिँ यहाँ माथि शान्ति बजार लगेर बेच्नुपर्ने अरे। तिम्रो ब्लड लाग्छ है जगत,
तात्तिँदैन होला हौ साइलेन्सर त्यति।
त्यही त हो।
यसरी बाँधौँ कि डोरी ल्याउनु त एउटा।
डोरी चाहिँ नभेटर त मैले
यहाँसम्म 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 यहाँ यहाँ
घरि परि पो हालिदिन्छ।
अनि के पर्थ्यो
मामा भनेपछि
कोही कोही बेला त्यो उयो के अरे ब्याडमिन्टन कोर्टमा
पहिलादेखि
ताना
पर्ने त हो।
लु भयो।
कसले
हाम्रो कुन चाहिँ भने
डल्लै तान्दैछ मामा सुत्दो।
यहाँ तान, लु यहाँ तान, यहाँ तान न गुन्टे। ए जगत
छ्यो हो, साह्रै मिल्ने हो दुईजना चाहिँ नि।
आउनु पनि पऱ्यो नि त फेरि।
अहिले कुखुराको मासु दिन्छु नि अन्त म।
लु उचालौँ त एकपट्टि।
कुखुराको खान्छ नि।
पर्दैन।
अड्किहाल्छ नि यो त, दामी अड्किरहेको
ल लैजा बिस्तारी।
सिधै आउनु ल तल, परेला लिएर आउनु ल यहाँनिर सिधै।
अँ हल्लिन्छ अब क्या हो नि।
हुन्छ हुन्छ भाइ, झर्दैन।
झर्दैन।
कुकुरको पालो आयो अब यहाँ। तर पनि बोसो त आएछ अहिले त। अहिले त फेरि बोसो मात्रै देखियो त
तेल
होइन, मतलब सबै मासु पनि बोसै मात्रै देखियो त।
अघि त मासु मात्रै देख्थ्यो नि।
अघि त रातो मासु मात्रै देखिँदैछ त। यो चेन्ज हुँदो रहेछ क्या कराईमा गएपछि।
एकदम रातो मासु
अघि रातो रातो थियो, अहिले त सेतै सेतै
बोसै मात्रै छ हेर त। आज खुवाइ डरै हुने भयो।
रक्सी मात्रै मासु
आगो पनि त दामी लाग्यो नि त।
खतरा
आगो दामी लाग्यो। यहाँनिर चाहिँ के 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 फुलको बिउ राखे हेर यहाँ हो।
खतरा मैले पनि राखेको छु
पुग्छ यतिले? ए ऊ पर पनि रहेछ नि त।
खतरा
उल्टो छोप्नु पर्थ्यो नि हौ।
हो र।
अलिक उल्टो छोप त। फुट्यो क्या हो भुँडी त?
अघि फुटाएको थियो
फुटेर यो चाहिँ फुटेको भुँडी त फुटेको छैन।
ए
यसले त एक घन्टा लगाउनु
ए त्यो नगर, त्यो एउटा अलिक चोट लागेको छ। यो टुप्पोले भेटेर
न त पखालेर राख्नु पऱ्यो,
ए
र त ढिलो भयो त।
ऊ लगाउनु पऱ्यो पखालेर।
ल दुई भाइलाई चाहिँ यहाँ आन्द्रा धुनु लगभग 3 घन्टा
पर लगाउनु पर्यो
म त नखाए पनि सकेर सकेको
सघाउनु पर्छ नि साथीभाइले होइन।
होइन हो,
भाइले हतियार पनि लिएर आयो
त्यत्रो लिएर आएको फेरि।
तर आन्द्रा पनि त रहेछ नि त। कति हो कति
हो र।
कत्रो हुन्छ हौ सुँगुरको आन्द्रा। ऊ त्यतिकै छ, उसिनेर उसिन्नुपर्छ नि त यो त।
ल त आन्द्रा धोइ खतरा हुँदैछ।
तिमीले उसिन्छौ कि त्यतिकै पकाएर खान्छौ भाइ?
आन्द्रा उसिन्नुपर्छ नि आन्द्रा, तर यो धुवाइ नै सफा गर्नुपर्छ हौ पहिलो कुरा त।
अन्त उसिन्नु पो पर्छ त आन्द्रा। भए त सफै हुन्छ कि
यो बनाउनु मिल्नु पऱ्यो नि त यसरी।
त्यो बोसोमा टाँसेपछि जाँदैन क्या,
होइन? त्यस्तो छैन नि।
त्यस्तो भयो त कुरो त।
यो होइन नि, यो घाँसको छैन नि त, यो पिठोकै मात्र हो कि मकै होइन नि।
यहाँ चाहिँ धोएर यति बनाएको रहेछ यी।
यहाँ काटेको
धुँदैछ साथीहरूले गजबले।
त्यसलाई धुनुपर्छ नि।
उल्टो बना न।
होइन एकछिन उल्टो हुँदैन पुरै।
यसलाई यहाँ काट्नु ल यसलाई पल्टाउ त यहाँ हेर, यो भुँडी पल्टाउ त ल,
त्यो त हस्। फेरि यहीँ रहेछ, फेरि यहीँ मैलो छ, कम्ती गाह्रो परेको छ नि यहाँ फुटेर।
केही हुँदैन हौ। यसलाई पनि काटिदिउँ।
पाठाले घाँस खान थालेछ है। बिउ हो यो। अरे यहाँ तराईबाट आएको डालो पनि रहेछ त है। उतातिर पो हुन्छ त्यस्तो त।
त्यो उयोहरूले यस्तो टाउकोमा लाएर हिँडिरहेको हुन्छ के पो
तराई क्षेत्रमा पाइन्छ नि।
के बोक्छ नि यसमा हुँदैन।
के जाति पो तिनीहरू त्यस्तो भन्छ तिनीहरूलाई। मधेसीहरू सतार त होइन, सतारले त सतारहरूले
चल्यो ल, अब चाहिँ पाक्यो जस्तो छ। सुई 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 चलाउनुपर्छ, झन्डै झन्डै डढ्न आँटेछ। पकाइसक्यो होइन त्यसले चाहिँ
यस्तो नखरेको हौ।
डढ्दैछ त
र त
यता यो साइडको चलाएको छैन, यो साइडको हो डढ्दैछ। यतापट्टिको राम्रो चलेको छैन है तिम्रो, यतापट्टि आऊ त।
अघि चाहिँ यहाँ बसेर चलाउँदै थिएँ, सिटी लाग्यो कि सानो तर्सिन।
डल्लै खरायो हाल्यो त मुछुङ भनेको त।
मसलाहरू सबै हालिदिने,
प्रवेश हुँदैछ होइन, धेरै हुन्छ। यति हाल्छ क्या
साह्रै धेरै मिठो हुँदैन होला हौ मसला।
कर्ची मर्चीलाई
फर्ची मर्ची पनि पकाउने
अलिकति
बिल्दैछ है निकै अहिले चाहिँ। अब र त हालिदिनुपर्छ हो, त्यो बिलेको छ मसिनो।
अलिक
खतरा आगो बल्यो अहिले चाहिँ, खतरा आगो बल्यो।
खतरा मासु तर्केछ।
कस्तो थियो रक्सी प्रवेश। कति हाल्छ, धेरै त हाल्दैन होला।
म जान्दिनँ।
ए यो समात समात
चलाउनु चाहिँ मैले दिएको है, यो झोलमा चाहिँ खासै लाग्दैन। अब
अब त कालो भइगयो नि मासु, अघि सेतो थियो अब कालो भयो। डह्रो पाक्नुपर्छ नि।
बस्दै बस्नु
ए हुन्छ।
दुई भाइले आज 4 घन्टा चाहिँ लगाएको छ धुपो, खै कसो गरे है, राम्रै आयो होला हौ।
त्यो खुर्किनु पर्छ त्यो।
त्यो त खुर्केको छैन, त्यो बढी खुर्किनु ल।
यो त खुर्किनु पर्छ नि त।
लाग्यो यहाँ ढिलो भइसक्यो।
ओ सरन त अघि भात खानु।
अब चाहिँ भित्र जानु थाल्यो मासु, अझै पाएको छैन है।
यहाँ सेकुवा पाक्दैछ मजाले।
अझै पाकेको छैन हौ त्यो मासु।
होइन निकै बेर भयो, निकै बेर भयो।
होइन अबै खराएर चाहिँ नि
अलिअलि हाल्नु न झोल पनि।
पोलिँदै पनि रहेछ नि त नि सेकुवा।
त्यहाँ सेकुवा
सेकुवा त
एम सरको
अलिक हाल्नु न, कतिजना छ
ल हुन्छ हुन्छ, त्यति खाँदै गर्छ अनि पाक्दै गर्छ लाँदै गर्छ।
चलाउनु खराब चलाउनु म त्यहाँ हेर्नु न।
खरौँ है ल खरौँ।
खै बुहारी
झर र मासु त हेर पाक्दैन है मजाले। सानोतिनो आँटले बोसो पाक्दैन भन्छ नि उखान, त्यसो भयो त।
म जान्छु हो तुम्बा।
बस्नु न, तरकारी पाक्दैछ खाएर जानु त।
तुम्बा भनेको हामी सानो तुम्बा।
बात ओम्बो कतिको भात पनि नखाइकन बिग्रिन्छ।
सेकुवा पाक्दैछ यहाँ।
खाँदै हिँड्दा
गोस्नु पर्ने हौ, रक्सी मात्रै खाँदा चाहिँ।
नुन लागेर उयो हुन्छ हौ, पेटलाई अलिक असर गर्छ नि त, पेट त आफैलाई असर गर्छ नि।
के लिउ न एउटा लिउ न, तर खाली पेटमा त नखानु भन्छ अरे त नि।
उहिलेको बाउ भाइ, उहिलेको बाउबाजेले नि त्यो उयस भनेको त्यसै भनेको होइन नि।
कस्तो नुन लागेछ? हजुर हजुर। म खाँदिनँ त अहिले।
म अहिले यहाँ पहिला लिन्छु कि भिडियो।
के हो?
यहाँनिर सेकुवा
नखाने?
लु।
कहिले पनि खाएको छैनस् खाना।
लगा न यो मासु चाहिँ।
खाइहाल्छ नि तर।
मासु त लगाउने। म त राम्रो पकायो के हो?
कहाँको हाफ बोइल खाने हो?
लाग्यो।
एकछिन ऊ त्यो
यो चाहिँ पोलेको पनि आए यहीँ।
सेकुवा।
सेकुवा।
भयो भयो भयो।
सेकुवा।
यति चाहिँ खानुपर्छ।
ए आयो त नि।
खोर्सानी दिन्छु ल। अचार बनाउँदा खोइ अचार।
ए मकै छराइछ नि हो रबाई त है।
खोर्सानी।
चम्ची त यो पो दामी छ त।
खोर्सानी आए सुक्खा पो रहेछ त।
त्यसले त
सुक्खा खोर्सानी फ्राई गरिदिएको।
तर सुक्खाको छुट्टै हुन्छ नि टेस्ट है। बाइमको छुट्टै टेस्ट, हरियोको छुट्टै टेस्ट हुन्छ क्या।
तर आँसु आउँछ नि त्यो सुक्खा खायो।
ए पानी धारा पर्छ नि।
यस्तै हो।
खाइँदैछ पो दबाई।
ए
के गर्नु दुःखले गर्दा हो कि?
त्यही त हो।
तेलको पर्छ। हेर्छ भात खाऊ तिमी पनि ल।
तिमीहरूकोमा लाग्ने आज?
चिया पकाएर नि त दाजुहरूको।
पोलेको टेस्ट अर्कै हुन्छ नि।
औ खाऊ।
जाने भाइ पर के
ल।
जा हो के के के
ए तुम्बाहरूलाई पनि छ। ए भाइ पनि छ त पर।
त्यसलाई दुईटामा आयो। लाइटले अलिकति दुःख दियो।
नपत्याएको त पिरो पो रहेछ त।
छ नि यो त नि सुकेको खोर्सानी।
सुके पनि यत्रो यत्रो त देखेको थिइनँ नि त भन्नु।
15 दिन सुकाएको हो नि।
हँ?
15 दिन सुकाएको हो नि।
अन्त पिरो चाहिँ कहाँ देख्छ, खाँदा पो थाहा हुन्छ।
साँच्चै पिरो रहेछ।
पापा हामी खाना खायौँ ल। बालिका यता पापाहरूलाई खै त अनि।
खै कडा हो।
चम्ची।
आयो तरकारी।
बोसो खान्छ नि त्यसले? के फलमा चाहिँ सानो ल्याइदिएको?
रातो रातो।
त्यस्तै त लाग्यो तँलाई त।
रातो मात्रै मनपर्छ। लु तुम्बा लिनु।
बोसो चाहिँ तुम्बाले खान्छ नि।
तुम्बाले खान्छ।
बोसो चाहिँ।
नि तुम्बाले।
छोरा जस्तो छ।
लिनु लिनु तुम्बा।
लाग्दैन म।
झर्छ तुम्बा।
तपाईँहरूको तुम्बा हो म एउटा।
यतिको चाहिँ रुच्छ नि त। यतिको मासु चाहिँ रुच्छ नि त।
यतिको
खाने टाइम पनि हो।
खाने टाइम पनि।
खाने टाइम पनि हो।
खै कडा हुने हो है। खोर्सानी चाहिँ नपत्याएर 10वटा जति राखेको थिएछ कि सकेन यसले खानु।
भोलि यो पनि यस्तै हुन्छ नि फेरि। मलाई पनि त्यस्तै
यहाँ हाम्रो भाइले पनि खानु सुरु गर्यो तरकारी है भाइ। मिठो भयो। तुम्बा लिनु है बिस्तारै।
ल भोलिपर्सि मजाले उयो त जस्तै हुनुपर्छ पार।
दामी छ।
तिनमा हामी एउटा साधु मैला काइँलाको छोराहरू हो, हामी साइला
नुन पिरो सबै ठिक छ नि। एकदम। आर्मी दाले चाहिँ काटिसक्नु भयो चिया?
छैन, उयो साउजीहरू।
ए।
जगत अङ्कल अरे।
गएको भाइ? ल ल, मासु बोकेर हिँड्यो भाइ।
भाला
यहाँ चाहिँ बोइलर रहेछ नि त है।
यो दामी नि झन्।
दामी हुन्छ दाजु।
मदन भाइ ल त्यसो गरौँ ल।
हुँदैन बुवाले कस्तो भइरहेको छ उसलाई।
ल कम्ती भयो नि त हो हो नि हौ।
मासु बोकाइ त है तुफान हुने भयो।
गरिब हुनु पनि साह्रो हो। साह्रो नराम्रो पिर। यो किन ल्याइस भए यति कहिलो दुःखले।
दुःखले गर्दा नि।
अदुवा सानैमा खनिहालेछ।
होइन।
भदौमा।
एकजना खाने हेर्ने होइन नि, यहाँ तिनजना कस्तो छ।
हिजो।
हजुर मैले पनि सुरु गरेँ अब मासु खानु।
मिसामलाई यो निम्बु काट्यो, उयो काटिदिउँ।
अँ त्यो एक दुईवटा
सब्जी खाँदैन बहिनीले है।
यिनीहरू हुन्छ नि।
खाँदैन नि।
ए उयोहरूको पनि लगिदिनु, निरजहरूको पनि। तर होइन ए अँ तिमीले राखेको छौ? ए र त सरन र उसको त्यहाँ त छ त ऊ। यो त होइन नि र त उसले हो नि त। विकासहरूकोमा त अहिले भरे अँ हुन्छ। झन् अझै एकजना भए के पो हुन्थ्यो होला।
उस्तै उस्तो।
खोर्सानी
ऊ दाल उहाँ रहेछ है।
ल ल
सुनकोले खाइदिनु पर्यो।
सुनकोले
सुरु गऱ्यौँ सर हामी चाहिँ ल।
हुन्छ।
बहिनीको सब्जी पाएको छैन होला।
पालो गर्ने बेला
हो बहिनी
दालमा पनि यस्तो ग्रेभी हाल्छ।
खानु खानु, त्यसो ग्रेभी खानु, ग्रेभी ठिक हुन्छ खानु।
हो, यसको ग्रेभी ठिक हुन्छ।
ग्रेभी पनि धेरै सफा
त्यो रक्ती लगाएकोले गर्दा ग्रेभी कालो देखिएछ।
गरेपछि
मासु चाहिँ त्यो भुटाइ धेर भएर पनि अलिक घटेको नि।
है त्यो तेल निस्किन्छ।
म त सधैँ जस्तो खानै सकिनँ होइन, यस्तो खतरा।
सबै कुरो बनाइराखेर गएको नि। नानीहरू हुँदा त आमालाई यति शान्ति थियो कि अहिले नानीहरू नहुँदा त आमाको त बिजोग होला।
बोसो खैया पनि खतरा हुँदो रहेछ है, त्यो पनि डरलाग्दो ट्यापमा बसेर है बहिनी।
के मिठो भएको त्यस्तै खाँदैछु।
सरिता त आएकै छैन रहेछ त नि।
सरिता, सरिताको त र त टुङ्गै छैन कि भोलि कि अब 7 दिन कि 5 दिनमा अरे नि त।
कहिले दिने रहेछ छुट्टी? ए भोलि 5 दिन नानी बिराम भएर।
अतिथि चाहिँ आज आउँछ, नामसेमी उयो गर्नु गयो पालो दिनु।
ए पालो दिनु।
धन्न त्यो एउटा किर्नाले टोकेको।
के भन्नु नानी बिरामी
किर्नाले मैले यो किर्नाले टोकेको दुखिरहेको छ त, चिलाइरहेको छ।
हो र?
त्यस्तो पुरा त्यसले त नि पछि देख्छ अरे उयो, त्यो चाहिँ अब त्यसको असर चाहिँ।
कुकुरको सुताइहरू चाहिँ यो हो नि है। आजको सुँगुर कटाइ चाहिँ लामै भयो हाम्रो, दिक्क त लाग्यो। अहिले चाहिँ घर आइपुग्यो, मासुहरू काटेर खाएर त्यस पछाडि घरमा पनि लिएर आइयो होइन। अनि आजको भिडियोलाई चाहिँ बन्द गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सहयोग सपोर्टको निम्ति हामी सदा सर्वदा अपेक्षा गरि नै रहन्छौँ। अनि आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। भिडियो लामो पनि भयो होला होइन, आज रमाइलो पनि भयो, दिन पनि राम्रो, बिहानदेखि सुरु गरेको अहिलेसम्म बसियो पनि तल होइन, निकै टाइम पनि गयो। आज चाहिँ फुर्सद थियो र निकै बेर तल साथीभाइसँग गफ पनि गरियो। अहिले चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ अहिले भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला। हवस् त, नमस्ते, बाई बाई।